राजा ठुलो धन यो पापी मन, सुनसरी ताक्छ, बालकै अवस्था पान्छ जस्तो लाग्छ। मादलको त नि यो रंग रस गर्ने दिन र उमेर फेरि पनि आउँछ कि जस्तो लाग्छ घुमेर, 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 घुमेर। मेरो नाउँ सुकमाया गुरुङ। मेरो जन्मथलो यो मुच्चुक 2, वडा नम्बर 2 बन्दीपुर मुच्चुक गाउँ हो। अनि मेरो जन्म मिति 2012 साल साउन 7 गते हो मेरो जन्मदिन। अनि म यो यसरी के अरे गीत गाउनलाई मैले 11 वर्ष उमेरदेखि मैले गीत गाएर म झ्याउरे गाएर हिँड्थेँ। यसरी गाउँदा गाउँदा पछि मेरो दिदी, मेरो जेठा बाउको छोरी दिदी दुर्माया थियो। दिदी दुर्मायासित उसले ठाडो भाका गाउँथ्यो। उसित म बसेर ठाडो भाका गाउँदा गाउँदा पछि मैले यो ठाडो भाका पनि गाउने भएँ। यो ठाडो भाका गाएर म जतासुकै म ठाडो भाका गाउने, जता आज पूजा, जहीँ पूजा भए पनि लिन आउँथ्यो, खबर आउँथ्यो। म त्यसरी गीत गाउन यसरी हिँड्थेँ। त्यसरी गाएर हिँड्दा हिँड्दा मेरो भदा प्रेम गुरुङ अनि बहिनी दिलकुमारी राणा, है, यो बहिनी यो भदाहरू लिएर आजा पूजामा गीत गाएर हिँड्ने, हामी यसरी हिँड्थ्यौँ। यति रमाइलो गरेर हिँड्थ्यौँ कि आज यो ठाडो भाकाको यो त सृष्टि त हामी नै हो। तनहुँ जिल्लामा पहिला गीत गाएर सृष्टि गरेको हामीले हो जस्तो यो मनमा लाग्छ। तर अब के गर्ने, अब त बुढो भइहाल्यो, यस्तो हो के भनेर हिँड्नु पनि अब सक्दैन, सकेन। त्यसो भएर न त यो सृष्टि गरेको हामीले हो। छपाटे सिकिन बालाकैदेखिन दोहोरी र ठाडो भाका गाउँदा गाउँदै गयो मेरो उमेर, गयो उमेर। उमेर भनौँ उमेर। राजा ठुलो धन यो पापी मन, सुनसरी ताक्छ, बालकै अवस्था पान्छ जस्तो लाग्छ। मादलको त नि यो रंग रस गर्ने दिन र उमेर फेरि पनि आउँछ कि जस्तो लाग्छ घुमेर, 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 घुमेर। मेरो नाउँ सुकमाया गुरुङ, 2 नम्बर वडा नम्बर 2 मुच्चुक गाउँ। मेरो जन्म मिति 2012 साल 7 गते साउन। अनि म यो रंग रस गीत बादमा 11 वर्षदेखि मलाई यो झ्याउरे दोहोरी गाउनलाई मलाई टच लाग्यो, म गाएर हिँड्थेँ। त्यसरी गाएँ। त्यो गाउँदा गाउँदा मेरो जेठा बाउको छोरी, मेरो दिदी थियो, ठाडो भाका गाउने दुर्माया दिदी, उसले ठाडो भाका गाउनुहुन्थ्यो। म उसको साथ साथमा बसेर म उसित पछि पछि लाएर गाउने हिँड्ने गर्दा गर्दा पछि मलाई पनि ठाडो भाका गीत मलाई नै जाने, मलाई नै आयो र मैले गाएर हिँडेँ। मैले अहिले संसारभरि मैले त्यसरी गाएर हिँडेँ। त्यसरी गाउँदा गाउँदा हामी आजा पूजामा मेरो भदा प्रेम अनि बन्दीपुर दिलकुमारी राणा बहिनी, हामी आजा पूजामा, सत्यनारायण पूजामा गएर हामी बसेर दोहोरी गाउँथ्यौँ। यति रमाइलो गाउँथ्यौँ हामी, रमाइलो गरेर गाएर हिँड्ने। ठाडो भाका गीत भनेपछि हामीलाई एकदम चस हुन्थ्यो र सबैले बुढापाकाले एकदम मन पर्नुहुन्थ्यो भनेर हामी ठाडो भाका त आजदेखि नै, पहिल्यैदेखि हामी सृष्टि गरेर हिँडेको हो। अनि आज अब बुढो नि भयो, अहिले त सबै दिदीबहिनीहरू, भाइ बहिनीहरूले गाउँदछन्, कहिले कता के गाउँछन्, कहिले के गाउँछन्, तर गाउँदैछ, गाएर हिँड्दैछ। पहिला भने हामीले त हामीले सृष्टि गरेकै ठाडो भाका गरेको चाहिँ यो तनहुँ जिल्लामा हामीले यो सृष्टि गरेको, हामीले यसरी गाएर हिँड्थ्यौँ र आजै पनि यो गीतको बेला बेलामा चाहना आउँछ र हामीलाई रहर लाग्छ, होइन, कोही दिन परे त गाउँथ्यौँ के अरे, दोहोरी यसरी गाउनु पाए त भन्ने अझै पनि टेस चासो लाग्छ र अझै पनि म फेरि पनि एउटा टुक्का त गाउँछु, एउटा टुक्का सुनाउँछु। अकालै गरौँ बकालै गरौँ यो त देवी कालिका, देवी कालिका, कालिका, देवी कालिका। नादी हुँदो गयो, जति रङ रसाजी गरे हिँडे पनि अब जीवन यत्तिकै गयो। गाईको बाछो बाहर मनमा लाग्छ रहर। दिनले पुग्यो साठी, हातले खोज्यो लाठी, जिउले खोज्यो मट्टी। राजा ठुलो धन, आजै पनि यो पापी मन लागिरहन्छु बालिका, रहन्छु बालिका। बालिका, ए भनौँ बालिका।